चाहिँ ढुङ्गे चौतारा निर्माण हुँदैछ। ल यस्तो छ,
यो पुगेन नि त, ढुङ्गा
ल अब त्यहाँ
तिरपल चाहिएन, घाम लागिन्छ।
लगाइदिनु भएको छ होइन, तर यस्तो ढिलो काम है, के गर्ने अब। सिमेन्ट र ढुङ्गा टाँस्दा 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 2-3 दिनमा एउटा तयार हुन्छ। त्यसै गरी यो घाम यति चर्को छ कि त्यही भएर पनि मजाले देखेको छैन होला। बच्चाहरू हुर्कँदै रहेछ, अलिकति ठुलो भयो जस्तो लाग्यो। यस्तो छ साल्पा पोखरी रहेको छ, माछाले उसको भुरालाई बचाइरहेको छ। र साल्पा पोखरीको अवस्था भन्दाखेरि यहाँ चौथोदेखि चाहिँ पानी आएको छैन, तर मैले यसको मुहान पनि तपाईँहरूलाई देखाएको थिएँ। म नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
बनाउनु
र अहिले चाहिँ म यहाँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइसकेको छु। र आज मध्य दिन भनौँ, घाम असाध्यै छ, त्यही भएर पनि आज खाली खाली छ। र यहाँबाट अब विशेष गरी यहाँको काम देखाउँदै यहाँ टिकट घर भइहाल्यो होइन, टिकट घरतर्फ नजाउँ। ल अहिले चाहिँ म यहाँ श्रमदान चौतारामा आइपुगेँ। यहाँ श्रमदान चौतारामा चाहिँ 1 2 3 4 5 6 7 आठौँ श्रमदान चौतारामा चाहिँ ढुङ्गे चौतारा निर्माण हुँदैछ। ल यस्तो छ सेवारो। यता नमस्कार भाइ। ओहो ल यहाँ पनि तयार हुँदैछ।
ए आज चाहिँ के काम छ?
ओहो ल अब यहाँ धमाधम म चौतारा तयार हुँदैछ।
ढलाई गर्दैछौँ। हजुर, यता अलिक ठाउँ नपुगेर मामाले थप्नु भयो, यो सिधा ल्याउनु पऱ्यो नि त, यो पुगेन नि त,
ए
ल अब त्यहाँ
ढुङ्गा अडिँदैन, त्यही भएर सिधा ल्याउनु
त्यहाँ अब फेरि उठाउनु पर्यो ढलाई।
गिटी हाल्ने।
ढलाई गर्नु यसरी नै गिटी बालुवा मिसाएर सबै ढलाई गर्नु पऱ्यो।
ए ए
ए त्यति जति एक ग्यापमा चाहिँ अलिक ढुङ्गा आउनु पऱ्यो वाल, त्यही भएर त्यसको लागि मामाले
ए हजुर, अब 7औँ 8औँ 9औँ एकैचोटि दुईटा तयार हुँदैछ है।
चौतारा।
तिनवटा तल पनि तल पनि
ए ल एकैचोटि तिनवटा तयार हुँदैछ, नाप जाँच हुँदैछ।
ए
यहाँ दाईहरू धमाधम गमलामा होइन।
अँ रहेछ,
नमस्कार दाई।
नमस्कार।
गमला बन्दै रहेछ। ल
ल यता दुवैजना दाई हुनुहुन्छ। अहिले किन तिरपाल उठाउनु भयो दाई? अँध्यारो पो भयो कि क्या हो?
होइन, घामले तिरपल तताएर अलिक गर्मी बनायो।
ए
ए
केही गर्दा नि हुँदैन मान्छेलाई, सुक्छ धर छैन, अनि हटाइदिएको।
केही गरे धर छैन होइन दाई? ए
कति मजाले बनाउनु भएको।
त्यो तातो चाहिँ झन् बढी भयो होइन?
हजुर, तिरपल तातिएपछि त धेरै तातो बनाउँदो रहेछ कि।
उ त्यो बनिसकेछ यो, अब यो होइन यता बन्दै बन्दै लानु
बन्दै बन्दै जाँदैछ। ल दाईहरू होइन, यो घाम त त्यति चर्को छैन, के भएर यति तातो दाई है?
यो खै के बाफिएरै होला, त्यो जमिन तातिएर पानी राति पर्यो
बाफेर होला नि।
ए
अनि जमिन तातिएर होला गर्मी। यो तिरपल लगाएपछि हावा खेलेन कि, हावा पसेन, अनि तिरपल पनि हटाइदिएको नि त।
हावा पसेन।
तिरपल चाहिएन, घाम लागिन्छ।
ल तिरपाल भनेर सबै हटाएर होइन,
तिरपललाई
तिर्पालले झन् गर्मी होला।
हजुर,
बरु पानी पर्यो भने चाहिँ लाउँदा होइन ठिक,
तिरपललाई आराम दिएको एकछिन, ल आराम गर।
तिरपाललाई पनि आराम।
हजुर,
ल धमाधम दुईजना दुईपट्टिबाट तयार हुँदैछ।
संस्कृति पार्क सुन्दर हुँदैछ है संस्कृति पार्क।
यस्तो छ
अब यहाँ अब यो बनिसकेर त गमला हाल्नुहुन्छ है।
हजुर, फुल
गमला, अलरेडी गमला माटो मल होइन फुल लाउने हो।
ए माटो मल गमला।
ल यसरी तयार हुँदैछ।
उ त्यहाँ हुँदा गमला त कति धेरै ल्याइदिइराखेको रहेछ है, त्यहीहरू त हाल्ने होला नि।
यो यसमा अर्कै हुन्छ होला त्यो, खै कुन कता कताबाट ल्याउनु हुन्छ।
ए ए
ल यस्तो छ, दाईहरू काम गर्दै हुनुहुन्छ। म यतातिर जान्छु।
यो पनि कसैको नाममै हो।
यहाँ एकैचोटि धेरै यहाँ चौतारा तयार हुँदैछ।
हजुर।
यस्तो छ र काम धमाधम हुँदैछ।
हजुर, ढुङ्गा चाहिँ तान्नु पर्ने भयो होला, तिनिक्कै पारेर नरम
यो स्टाइलको बनाउनु भएको, बनाउनु चाहिँ, तर फेरि फलैचा बनाउँदा चाहिँ मिलेन है।
मिलेन मिलेन। अँ हजुर, त्यही भएर अलिक ठाउँ धेरै लाग्यो नि त, ठुलो
साइज।
हजुर,
ए
ठुलो साइज छ नि त, यस्तो भएको
सानोमा बनाउँदा पनि फेरि भोलिको दिनमा होइन समस्या हो।
राम्रो हुँदैन, राम्रो देख्दैन, त्यही भएर यस्तो सिधा भयो भने चाहिँ राम्रो मिल्छ क्या। त्यसरी ठिक्क चार पाटे क्या मजाको मिल्छ त्यसरी।
हो ल हाम्रो यस्तो हुँदैछ
यतिको भर्खर कुटी
अनि बालुवा सबै हालेर होइन भाइ?
काम र बहिनीकै काम देखाउने प्रयास।
मिसाएर चाहिँ
तपाईँहरूको कमेन्ट पनि हेर्दैछु, तपाईँहरूले एकदमै
अनि संस्कृति चौतारा बन्छ।
राम्रो राम्रो कमेन्ट गर्नुभएको छ।
अनि सबै ढुङ्गा फुलै फुल।
यो ढुङ्गे चौतारा होइन, ढुङ्गे सोफा,
कहाँसम्म
ढुङ्गे सोफा के के लेख्नु भएको थियो एकजना दर्शक महानुभावले नै भनौँ होइन।
माथि आउनुभयो भने त
यस्तै बन्दैछ, हेरौँ। अब यो एउटा चाहिँ सोफा जस्तो देखिन्छ, तर त्यो ढुङ्गाले नै कभर गरिएको छ।
आराधरानको
यहाँ आएर हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ, प्रत्यक्ष हेर्नुभयो भने। तर अब यो हामीले देखाउँदा चाहिँ सोफा जस्तो नै देखिन्छ।
त्यहाँसम्म
आफ्नो प्रतिक्रिया राख्न पाइन्छ।
हुन्छ कि भन्ने
यहाँ धमाधम काम हुँदैछ दर्शक महानुभाव, यस्तो छ।
आराधरान पुऱ्याउने यसरी गर्ने
हजुर
आज अलिक सुनसानै छ अघिल्लो दिनहरूभन्दा।
यहीँसम्म।
हजुर
यसरी काम हुँदैछ र यहाँ परैसम्म चाहिँ यो ढुङ्गे चौतारा बन्नेछ र एकदमै मेहनत लाएर बनाउनु हुँदैछ। र मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, यहाँ चाहिँ बुट्टा रहेको ढुङ्गा पनि भेटिएको छ। बुट्टा देख्न सक्नुहुन्छ, मजाले बुट्टा छ। यो चाहिँ यहाँ काम गर्ने दाइ भाइ तुम्बाहरूले बनाउनु भएको होइन, आफै बनेको। र यहाँ अहिले यो फ्रेम मात्रै बन्दैछ धमाधम होइन। अब यो माथि चाहिँ के बस्छ त भनेर अहिले ल्याइएको पनि छैन, राखेको पनि छैन। यहाँ भाइहरू धमाधम यो ढुङ्गाको चौताराको लागि चाहिँ धमाधम फ्रेम बनाउँदै हुन्छ। ढुङ्गा नै लगाएर तलको वाल उठाउँदै हुनुहुन्छ। माथि हेरौँ कस्तो बन्नेछ। र सबैजना लागि पर्नु भएको छ। गर्मी छ, गर्मीमा पनि आफ्नो काम हो होइन, गर्नै पर्यो। पानीमा पनि गरिराख्नुहुन्छ, गर्मीमा पनि गरिराख्नुहुन्छ। ल अब भने चाहिँ एकैसाथ धेरै गमला, ए गमला अरे चौतारा तयार हुँदैछ होइन भाइ?
हजुर, बन्दै जाँदैछ।
बन्दै जाँदैछ। ल यस्तो बन्दैछ। अब भने चाहिँ
हजुर, कन्टिन्यू नै गरिरहेछौँ। अहिलेसम्म त विश्राम भएकै छैन हाम्रो, कन्टिन्यू नन स्टप सँगले काम चाहिँ गरिरहेको छौँ।
विश्राम। ओहो ल आज चाहिँ यहाँको जानकारी यति देखाउँदै अब भने म आराधनातर्फ जानेछु। त्यहाँ चाहिँ विशेष गरी साल्पा पोखरीमा माछा र त्यहाँ कमल फुल पनि हेरौँ।
अटो अर्डरमा पनि छ होला क्या सायद जस्तो लाग्छ, आफ्नो आफ्नो नाममा क्या, यहाँ नाममा त्यही भएर छिटो छिटो गर्ने भन्ने क्या उहाँहरूले पनि चाहिँ छिटो छिटो बनाइदिनुहोस् हाम्रो नाममा
ए भन्दै हुनुहुन्छ यहाँ चाहिँ छिटो छिटो बनाइदिनुहोस् भनेर दाताहरूले भन्दै हुनुहुन्छ भनेर भाइले सेयर गर्दै हुनुहुन्छ। र एकैसाथमा चाहिँ अब श्रमदान चौतारामा चाहिँ ढुङ्गे चौतारा धेरै बन्दैछ होइन।
बन्दै। हजुर,
पहिले एउटा एउटा बनाउँदै हुनुहुन्थ्यो, आज त एकैचोटि दुईटा सुरु गर्नुभएको छ।
रफ्तारमा जाँदैछ। हजुर,
र अब
अब बनाउँदै जाँदैछ। त्यही त ढुङ्गा पनि यसरी काट्नुपर्छ सिलिन्डरले, मेसिनले।
ढुङ्गाले एकदमै टाइम है।
हजुर, टाइम चाहिँ ढुङ्गा काट्दाखेरि टाइम अलिक धेरै लाग्छ होइन भने त काट्नु नपरेको भए त छिटै छिटै हुन्छ होला।
हजुर।
काट्नुपर्छ, ल्याउनुपर्छ, अनि त्यही भएर टाइम पनि लाग्छ।
एहे अब यो हाम्रो ढुङ्गे चौतारा होइन, माथि चाहिँ के राख्ने भनेर दाइले ल्याउनु भएको छैन है?
कहाँ यहाँ चाहिँ क्रस लाउनु हुन्छ होला कि?
होइन, यो छाना त हुन्छ। अब यो तयार पार्नु भएको छ नि फ्रेम तपाईँहरूले, यो बस्ने होइन, प्लस ढेप्सिने पनि रेडी छ।
हजुर हजुर,
त्यहाँ चाहिँ के के बस्ने, कस्तो बस्ने, ढुङ्गा नै राख्ने भन्ने कुरा चाहिँ छ होइन?
त्यस्तै के राख्ने भएको थियो।
अहिले आइसकेको छैन।
हजुर, आइसकेको छैन। अब चाहिँ के टाँस्नु होला सायद, त्यस्तै त्यस्तै खालको पनि टाँस्नु भएको छ नि, त्यस्तै त्यस्तै खालको केही आउँछ होला कि।
हो, त्यही तरिकाको आउँछ भन्ने हामीलाई चाहिँ आश छ होइन। अब हेरौँ कस्तो आउँछ।
हजुर
यहाँ आइसकेको छैन, यहाँ आयो भने त अवश्य पनि हामी जानकारी दिइहाल्नेछौँ होइन।
हजुर,
ल हस्, धन्यवाद भाइ, काम गर्दै हुनुहुन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, फेरि आउँछौँ हामी।
हस्, यहाँ तुम्बा पनि व्यस्त हुनुहुन्छ, तुम्बालाई पनि धन्यवाद है जानकारीको लागि, काम गर्दै
ल ल,
उता दाइलाई पनि धन्यवाद।
हुनुहुन्छ। यता दाइहरूलाई त अब तिरपालै हटाएर होइन काम गर्दै हुनुहुन्छ, किनभने अब तिरपालले हावै। ल कति मजाको
तिरपाल तातेर झन् गर्मी मात्र भयो होला।
हजुर।
काठको पिरा पनि बनाइहाल्नु भएछ होइन। ए ल चाहिन्छ नि त होइन, कामै यस्तो छ, बस्दा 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 ढाँडै दुख्ने होइन। एकदमै सबैले मन चाहिँ पराइदिनु भएको छ होइन। तर यस्तो ढिलो काम है, के गर्ने अब, सिमेन्ट र ढुङ्गा टाँस्दा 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 2-3 दिनमा एउटा तयार हुन्छ। त्यसै गरी ढुङ्गे चौतारा पनि एकदम ढिलो, तर पनि काम अगाडि बढ्दैछ। दुई दुईजना हुनुहुन्छ है, भाग बन्डा लाएर काम अघि बढ्दैछ। यस्तरी तयार हुँदैछ।
नयाँ नौलो त केही छैन होइन दाइ?
त्यस्तो केही छैन, सबै त्यस्तै नै हो, गमला त्यस्तै डिजाइनको हो।
हजुर।
नयाँ नौलो आज तिर्पल हटाइयो।
ल, आजको नयाँ नौलो भनेको चाहिँ तिरपाल हटाइयो।
तिर्पल हटाइयो।
अब केही आयो भने त हामी जानकारी दिइहाल्छौँ होइन दाइ?
हजुर हजुर।
ल हस्, धन्यवाद दाइलाई। यता दाइ व्यस्त हुनुहुन्छ है। अब भने म यो जानकारीसँगै आराधरानतर्फ जानेछु, किनभने निकै दिन पनि भयो त्यता नगएको। र यहाँ चाहिँ श्रमदान चौताराको परिकल्पना यस्तो छ। अब नजिकै गोर्खाली चौतारा पनि तयार हुँदैछ होइन। यो पनि जानकारी दिइराखौँ, किनभने अब नापजाँच गरेर गइसक्नु भएको छ लौरे मामाहरूले होइन। अब काम पनि चाँडै सुरु हुन्छ होला। काम सुरु भएपछि त्यो बारे पनि जानकारी अवश्य पनि दिने नै छौँ। र अहिले चाहिँ काम सुरु भएको छैन, त्यही भएर हामी अब त्यो बारे यहाँ नजिकै बन्दैछ। अघिल्लो भिडियोमा हेर्नुभयो भने तपाईँहरूलाई अवश्य पनि थाहा छ। र अब भने चाहिँ आराधरानतर्फ जाँदैछु। आराधरानमा के छ, माछाको भुरा होइन, मैले अघिल्लो भिडियोमा देखाएको थिएँ, धेरै थियो।
हामी त्यतै आउँदैछौँ।
र अब भने चाहिँ जाउँ, माछाको अवस्था के छ। ल, यहाँ धेरैजना फर्किँदै हुनुहुन्छ आराधरानतर्फबाट। अब आराधरानतर्फ जाउँ। गर्मी छ होइन, गर्मीमा पनि घुम्नका लागि आउनुहुन्छ। ल, यस्तो छ आराधरानतर्फको अवस्था अहिले पछिल्लो है। यो फुलहरू एकदमै फुल्दैछ, हरियै भएर आएको छ। पानी परेपछि त यहाँको अवस्था त चेन्ज भइहालेको छ, किनभने
सब्जी मन्डी झर्ने बाटो छ नि ओह्रालो।
पानी नहुँदा चाहिँ खडेरीले सुकेर कस्तो माया लाग्दो भएको थियो होइन। पानी लाउँदै गरेकोहरू हेर्न पाइन्थ्यो भने अहिले त आफै आकाशको पानीले हराभरा भएको छ। अब भने म आराधरानतर्फ जाँदैछु। ल, फुलहरू यति राम्रो फुलेको छ है। घाम अहिले पानी पर्न छोडेपछि त खोलाको अवस्था त होइन सुकिरहेछ। यस्तो छ गर्मी, यस्तो गर्मी छ। ल, अब भनेपछि म साल्पा पोखरीतर्फ जान्छु। यो साल्पा पोखरीको अवस्था ल हेरौँ। माछाहरू मजाले खेल्दै है। यहाँ म हेर्दैछु यहाँ माछा। ल, यहाँ रहेछ माछा चाहिँ बच्चासँग हेर न यति मजाले है। यस्तो छ। यो घाम यति चर्को छ कि त्यही भएर पनि मजाले देखेको छैन होला। बच्चाहरू हुर्कदै रहेछ, अलिकति ठुलो भयो जस्तो लाग्यो। यस्तो छ साल्पा पोखरीमा चाहिँ यो माछाको भुरा। र यो चाहिँ विशेष गरी कमेन्ट गर्ने भएको कुरा नै भन्न मन लाग्यो होइन। साल्पा पोखरीको काम छैन यहाँ। अब अहिले त होइन सुखायाममा पानी सुकेर यो माछा सबै मर्छ भन्नुभएको छ। यो विषयमा चाहिँ हामीले रोजन दाईसँग यहाँ विशेष गरी उहाँले नै यो उहाँकै डिजाइनमा बनेको दाताहरूको सहयोग त छँदैछ होइन, हामीले उहाँसँग पनि कुराकानी गरेका छौँ। अब अहिले त पानी आउँदैछ होइन, यो रसाएर पनि जाँदैछ, तर अब हिउँदोमा चाहिँ यसलाई मर्मत गर्ने भन्दै हुनुहुन्छ र धेरै काममा बिजी भएको कारणले गर्दा पनि अहिले यसलाई टाइम दिन पनि सक्नु भएको छैन र अहिले त पानीको त्यति धेरै समस्या पनि छैन भनेर कुराकानी गर्नुभएको छ होइन। अवश्य पनि हुन्छ होला, हामी दैनिकै यहाँ हेर्दैछौँ र थाहा पनि छ। र तपाईँलाई पनि मैले जानकारी दिएँ र एकदमै खुसी लाग्छ, धेरैजनाले चिन्ता लिनुहुन्छ र तपाईँहरूको माया हो, त्यसलाई नराम्रो तरिकाले हामी कहिले पनि लिँदैनौँ होइन। तपाईँहरूको माया र साथ सहयोगले गर्दा नै आज यस्तो बनेको छ। तपाईँहरूले हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यही भएर नै यति सुन्दर बन्दैछ, राम्रो बन्दैछ, बिग्रन पाएको छैन, खुसी लाग्छ। र माछाको अवस्था ठिकै छ। अब कमल फुलको बारे जाउँ।
ल दर्शक महानुभाव, कमल फुल त बाँच्ला जस्तो भन्दा पनि यहाँ हाँगा नै छैन, मर्यो होला सायद जस्तो लाग्छ। र कमेन्ट गर्नुभएको थियो कमलको फुल राम्रो हुँदैन, माछालाई छोप्छहरू पनि भन्नुभएको थियो। ठिकै छ, राम्रै भएछ, जोगाउन खोजेको होइन, सकिएन र मर्यो पनि होला कि कहाँ गयो होइन, कि फालिदिनु भयो, त्यस्तो पनि हुनसक्छ। ल अहिले चाहिँ मैले केही देखेको छैन कमलको फुलको होइन। सधैँ चाहिँ एउटा डन्ठी थियो, कुहिएर पनि गयो कि बा, हुनसक्छ। कमलको फुलले अब माछालाई छेक्छ पनि भनेर कमेन्ट गरिदिनु भएको थियो। कमलको फुल मरे पनि छ, राम्रै भयो। अब भने चाहिँ म यतातर्फ जान्छु। ल यस्तो गर्मी छ है, गर्मीमा पनि घुम्नको लागि आउनु भएको छ। अब यहाँ आएपछि होइन, यहाँ विशेष गरी आराधरानको अवस्था। ल दर्शक महानुभाव, विशेष गरी यो आराधरान वरिपरि सुन्दर बनाउनको लागि इन्टरलक सहयोग गर्नुहुने दाताको नाम नभने चाहिँ यहाँ आएर फर्कँदा चाहिँ अलिक मजा आउँदैन होइन, राम्रो पनि लाग्दैन मलाई चाहिँ विशेष गरी। र जहिले नै म आएको समयमा चाहिँ यो सहयोग गर्नुहुने माइकल ईश्वर परियार ज्यूलाई चाहिँ एकदमै सम्झन्छु। उहाँसँग भेटघाट छैन हाम्रो, र पनि उहाँले यति राम्रो बनाइदिनु भएको छ है घुम्नको लागि, घुम्न आउनेहरूको लागि र हाम्रो लागि पनि भनौँ। हामी पनि यहाँ अब दैनिकै जस्तो आउनुपर्छ यहाँबारे जानकारी दिनका लागि र सहज भएको छ, नत्र यहाँ ठुल्ठुलो चप्पल लाएर आउन, अग्लो लाएर आउन समस्या थियो है। पुरै मसिनो गिटीहरू छ, गिटी बालुवाहरू छरेको थियो नि त, त्यही भएर पनि गाह्रो हुन्थ्यो भने अहिले यस्तो सफा छ है। फुलहरूलाई मात्रै यसरी लगाइएको छ, वरिपरि इन्टरलक लगाइएको छ र धेरैभन्दा धेरै घुम्न आउनुहुन्छ, मन पराइदिनुहुन्छ, यस्तो छ। र विशेष गरी मैले यो साल्पा पोखरीको माछाको अवस्था र कमल फुलको अवस्थाबारे जानकारी लिनको लागि आएको थिएँ र जानकारी पनि दिएँ। र माछाको अब बारेमा भन्नुपर्दा एकदमै राम्रो छ, बाँचिरहेको छ, माछाले उसको भुरालाई बचाइरहेको छ। र साल्पा पोखरीको अवस्था भन्दाखेरि यहाँ चौथोदेखि चाहिँ पानी आएको छैन, तर मैले यसको मुहान पनि तपाईँहरूलाई देखाएको थिएँ। महन्ता क्षेत्र नजिकैबाट यसरी ल्याइएको छ, दुईटा पाइपमा पानी आइरहेको छ, यस्तो छ। र विशेष गरी मैले आज श्रम संस्कृति पार्क प्रवेशद्वारबाट श्रमदान चौताराको बारेमा जानकारी दिएँ र अहिले चाहिँ म आराधरानमा छु। आराधरानबारे जानकारी दिएँ र आराधरानमा अहिले पछिल्लो समय काम भएको छैन र साल्पा पोखरीमा माछाको अवस्था देखाउनको लागि आएँ। र आज निकै गर्मी छ, त्यही भएर पनि त्यति धेरै घुम्नको लागि मान्छेहरू आउनु भएको छैन भनेर जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कस्तो लाग्यो भिडियो, देखाएको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।